नमस्कार। मान्छे किन गरिब हुन्छ त? के के कारणले मान्छे गरिब हुन्छ जिन्दगीमा? कुन कुन गल्तीको कारणले मान्छे गरिब हुन्छ त? आज म श्री कृष्ण नीतिमा बताइएको सन्दर्भ सामग्रीमा जोडेर यी कुराहरू गर्नेछु। मान्छेहरू भगवानलाई प्रश्न गरेका हुन्छन् कि आखिर म किन गरिब भएँ? भगवान मलाई किन गरिब बनेर जन्माइयो? मैले के त्यस्तो गल्ती गरेको छु र मलाई यति धेरै दुःख झेल्नु पर्यो, यति धेरै दुखी बन्नु पर्यो जिन्दगीमा? बारम्बार भगवानलाई यही प्रश्न हरेक मान्छेले गरेको हुन्छ, दुःखमा भएको मान्छेले। तपाई गरिब हुनुका धेरै कारणहरू हुन सक्छन्। गरिबीको प्रमुख कारण तपाईसँग पैसा नटिक्नु हो, पैसासँग सम्बन्धित कुरा, पैसाको सह नहुनु हो भन्न सकिन्छ। समुद्र मन्थनको बेला 14 रत्नहरू प्रकट भएका थिए, जसमध्ये एक महालक्ष्मी पनि प्रकट भएकी थिइन्, जसको कारण चञ्चलता पनि हो। महालक्ष्मीको चञ्चलताकै कारण धन स्थिर हुँदैन, जुन कुरा तपाईँ हामीलाई पनि थाहा छ। महालक्ष्मी कहिल्यै पनि एकै स्थानमा र एकै व्यक्तिको साथमा कहिल्यै पनि रहँदिनन् भनिएको छ। यसै कारण लक्ष्मीलाई सधैँ प्रसन्न राखिराख्नुपर्छ भनिएको पनि हो। आजको समयमा लक्ष्मी प्रसन्न राख्न नसक्नु एउटा कारण हो भने अर्को कारण भनेको खराब आदत पनि हो। गरिब हुनुका कारण भनेको एउटा कुरा लक्ष्मीलाई प्रसन्न राख्न नसक्नु, लक्ष्मीलाई खुसी पार्न नसक्नुको कारणले मान्छे गरिब हुन्छ एउटा, र अर्को खराब आदतको कारण पनि हुन्छ। खराब आदतले पनि हाम्रो जीवनमा गरिबीले निवास गर्छ। त्यसैले हामीले हाम्रो खराब आदतलाई छोडिदिनुपर्छ। मेरो प्यारे हजुर, आज म तपाईलाई गरिब हुने अथवा मान्छेलाई गरिब बनाउने खराब आदतका विषयमा चर्चा गर्छु, जुन खराब आदतका कारण व्यक्ति सधैँ गरिब रहन्छ। व्यक्ति कहिल्यै पनि धनी बन्न सक्दैन, व्यक्ति कहिल्यै पनि सुखी बन्न सक्दैन, व्यक्ति कहिल्यै पनि समृद्धशाली बन्न सक्दैन। मेरो प्यारे हजुर, नम्बर 1, भगवान श्रीकृष्णले भन्नुभएको छ, दिव्य शक्ति खास त्यस्तो घरमा निवास रहन्छ जहाँ सुगन्धित वातावरण कायम रहन्छ। यानि जहाँ सफा सुग्घर हुन्छ, जहाँ दुर्गन्धहीन वातावरण हुन्छ, जुन घरमा सरसफाई हुँदैन, दुर्गन्ध मात्रै फैलिएको हुन्छ, अव्यवस्थित घर हुन्छ, कहिले एउटा सामान आज यहाँ हुन्छ, त्यही सामान भोलि अर्को ठाउँमा हुन्छ, कुनै कुराको डिसिप्लिनै छैन, सरसामान राख्ने साजसज्जाको कुनै पनि अनुशासन छैन, त्यो घर कहिल्यै पनि सम्पन्नतातर्फ अगाडि लम्किनै सक्दैन। लेखेर राख्नुहोस्, कहिल्यै पनि त्यस्तो घरमा दिव्य शक्तिको प्रवेश हुँदैन। ध्यान दिनुहोला। भगवान श्री कृष्ण भन्नुहुन्छ, जहाँ दुर्गन्धको वास हुन्छ त्यहाँ ईश्वरको कहिल्यै पनि प्रवेश हुँदैन। वास त के, निवास त के, त्यतातर्फ फर्केर पनि ईश्वरले हेर्नुहुन्न भनेको छ। यस्तो घरमा धन कहिल्यै पनि आउँदैन, व्यक्तिको सारा काम धन्दा चौपट भएर जान्छ। यस्तो कुरा तपाईले सधैँभरि हेक्का राख्नुहोस्। यदि तपाईँ सम्पन्न बन्नु छ, यदि तपाईँ धनी बन्नु छ, यदि तपाईँ सुखी बन्नु छ भने तपाईँको घर, तपाईँको चर्पी कस्तो छ, तपाईँको भान्सा कस्तो छ, तपाईँको बेडरुम कस्तो छ, तपाईँको बैठक कोठा कस्तो छ, एउटै कोठामा बस्नुहुन्छ, डेरामा बस्नुहुन्छ भने पनि तपाईँले कुन सामानलाई कसरी राख्नु भएको छ, यो कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मान्छेहरू खाने, हग्ने र सुत्ने मात्रै ठाउँका रूपमा नलिनुहोस् घरलाई। घर भनेको मन्दिर जस्तो हुनुपर्छ, सुगन्धित हुनुपर्छ। कतिको बेडरुममा गयो भने टाला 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 कपडा कपडा वरपर, ओहो कस्तो हेरि नसक्नु अवस्थाको हुन्छ। भान्सामा गयो, आज जुन ठाउँमा भएको भाँडो अर्को ठाउँमा हुन्छ। यो कदाचित नहोस्। मान्छेहरूलाई सुन्दा यो पुरातन लाग्न सक्छ, रूढ पनि लाग्न सक्छ, कति मान्छेहरूलाई रिस उठ्न सक्छ, तर भगवान श्री कृष्णले स्वयं भन्नुभएको छ, जुन घरमा सुगन्ध हुँदैन त्यहाँ ईश्वरको निवास रहँदैन। मेरो प्यारे हजुर, त्यसकारण यो गल्ती तपाईले नगर्नुहोला। अर्को नम्बर, भगवान श्री कृष्णले भन्नुहुन्छ, जहाँ गुरुको सम्मान हुँदैन, जहाँ ठुला बडाको सम्मान हुँदैन, जहाँ अभिभावकको सम्मान हुँदैन, जहाँ स्त्रीको सम्मान हुँदैन, त्यहाँ ईश्वरको निवास कहिल्यै पनि हुँदैन। यस्तो घरमा सधैँ दरिद्रताको मात्रै निवास हुन्छ। महालक्ष्मी कहिल्यै पनि यस्तो घरमा प्रवेश नगर्ने भगवान श्रीकृष्णले बताउनु भएको छ। यस्ता व्यक्तिसँग माता लक्ष्मी सधैँ दूर रहनुहुन्छ।
भन्नुभएको छ। सतर्क रहनुहोस्, आफ्ना मान्यजनलाई मान्य गर्नुहोस्, आफ्ना अभिभावकलाई इज्जत गर्न सिक्नुहोस्। उहाँको तपाईँ जति नै पढे लेखेको भए पनि, तपाईँ जति नै विद्वान भए पनि, जति नै तपाईँ ठुलो बडो भए पनि तपाईले आफ्ना अभिभावकसँग सल्लाह लिने बानी बसाल्नुहोस्। यो असाध्यै ठुलो र महत्त्वपूर्ण बानी हो। यो बानीले तपाईलाई ठुलो मान्छे पनि बनाउँछ, तपाईलाई सफल पनि बनाउँछ, असल पनि बनाउँछ र समृद्धशाली पनि बनाउँछ मेरो प्यारे हजुर। तसर्थ तपाईको गरिबीको अर्को कारण भनेको आफूभन्दा ठुलाको मर्यादा नगर्नु, गुरुको अपमान गर्नु, स्त्रीको अपमान गर्नु पनि हो भन्ने कुरा तपाईले हेक्का राख्नुहोस् है। अर्को महत्त्वपूर्ण कुरा, हामीलाई यी कुराहरू सुन्दा रिस उठ्छ भने तपाईले के कुरा हेक्का राख्नुहोस् भने तपाई स्वयंले यी कुराहरू पनि पालना गर्नुभएको छैन। मान्छेहरू पूजा गर्ने समयमा अनेक गल्तीहरू गरिरहेका हुन्छन्। पूजा पनि अहिले त छिमेकीका रिसले पूजा गर्ने बानी हुन्छ, छिमेकीले गर्यो भनेर गर्ने, अरूलाई देखाउन गर्ने, देखासिकीतर्फ अगाडि बढिरहेको छ यो समाज। पूजा गर्ने समयमा हामीले अनेकन गल्तीहरू गरिरहेका हुन्छौँ, जसको कारण नकारात्मक प्रभाव घर परिवार र व्यक्तिको जीवनमा पर्न जान्छ। पूजा गर्ने समयमा बिर्सन नहुने कुरा, पूजा कोठा, पूजा स्थान हमेसा सफा, सुन्दर र आकर्षक हुन जरुरी हुन्छ। रित्ता भाँडा, थोत्रा भाँडा, फुटेका भाँडा कहिले पनि पूजा कोठाको नजिक नराख्नुहोस्, पूजा कोठा नजिक, पूजा स्थान नजिक नराख्नुहोस्। पूजा गर्दा वा पूजाको समयमा, ध्यानको समयमा नहडबडाइकन तपाईले पूजा गर्नुहोस्। पूजाको समयमा हाई काट्ने काम पनि नगर्नुहोस्, हाच्छिउँ काट्ने, हाच्छिउँ गर्न पनि मनाइ छ, यस्तो कार्य पनि पूजा गर्दा नगर्नुहोस्। पूजा समयमा हाई गर्नु, हाच्छिउँ गर्नु पनि असाध्य अशुभ भनेर भगवान श्रीकृष्ण स्वयंले पनि कृष्ण नीतिमा बताउनु भएको छ मेरो प्यारे हजुर। नम्बर 4, बाहिरबाट आएर कति मान्छेहरू सिधै हात पाउ नधोइकन, वस्त्र नफेरिकन सोफामा बिस्तारामा आराम गर्छन् कैयन मान्छेहरू अहिले, किनकि मान्छे धेरै काम गर्छ, थाक्छ, त्यो कारणले बाहिरबाट सरासर आयो, जुत्ता खोल्यो, चप्पल खोल्यो, गएर सोफामा ढ्यास्स बस्यो हैन, कि सिधै बिस्तारामा आराम गर्यो। जो कोही व्यक्तिमा पनि यस्तो लत बसेको छ, यस्तो बानी बसेको छ, यो आफैमा एउटा खराब लत हो। एकैसाथ कतिपय यस्ता दोषहरू लाग्न सक्छन्। यसो गर्दा उसको गरिबीको सबैभन्दा ठुलो कारण पनि यही हो भनेको छ कृष्ण नीतिमा। एकैचोटि कैयन प्रकारका रोगहरूले प्रवेश गर्छन् यस्तो घरमा। बाहिरबाट आएर हात खुट्टा नधोइकन भित्र प्रवेश नगर्ने बानी बसाल्नुहोस्। आज भन्यो, यो कुरा सुन्यो, दुई दिन गर्यो, एक दुई दिन गर्यो, पर्सिबाट बिर्सिदियो, यस्तो बानी नगर्नु होला है। विचार गर्नुहोस्। जुत्ता चप्पल घरभित्र कहिल्यै पनि नलानुस्। अर्को कुरा, चप्पल जुत्ता सही ठाउँमा राख्नुहोस्। उल्टो बनाएर एउटा एकातिर फर्केको, एउटा अर्कोतिर फर्केको, मानौ दौडेर कसैले लखेटेको थियो अनि दौडेर आएको मान्छेको जस्तै हालतमा सधैँभरि त्यो मान्छेको घरमा चप्पल रहन्छ भने यो पनि राम्रो होइन। अव्यवस्थित नहोस् भन्न खोजेको। यो अव्यवस्थितपनले कहिल्यै पनि धन सञ्चय हुँदैन, बुझ्नुभयो नि। तपाईभित्र डिसिप्लिन छैन भने त कसरी समृद्ध हुन्छ तपाईँको घर? अनुशासन राख्नुहोस् के, असाध्यै महत्त्वपूर्ण कुरा हो। अर्को महत्त्वपूर्ण कुरा बताउँछु तपाईँलाई। भान्सा घरलाई हर हमेसा सफा सुग्घर र सुगन्धित राख्नुहोस्। हप्तामा एक पटक शुद्ध र सुगन्धित पकवान पकाएर परिवारमा बाँडीचुँडी खान र सेयर गर्न जसरी जरुरी छ, त्यसै गरी हप्तामा एक पटक तपाईको भान्सामा जे पाक्छ नि त्यो कुनै दुखी गरिबलाई बाँड्ने पनि गर्नुहोस्। यसो गर्दा अन्नपूर्ण माता अन्नपूर्ण प्रसन्न रहनुहुन्छ। व्यक्ति ब्रह्म मुहूर्तको समयमा उठ्नुपर्छ। यसले गर्दा तपाईँ अमिर हुने सबैभन्दा ठुलो कारण हो। मान्छेको घरमा धन सञ्चय भइरहेको छैन, कमाई भइरहेको छैन, प्रगति भइरहेको छैन, रोग र दोखले मात्रै, समस्याले मात्रै चिथोरिरहेको छ भने तपाईँले एउटै कुरा के कोबाट सुरु गर्नुहोस् भने सबभन्दा पहिला बिहान ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्। सबैभन्दा तपाईँ समृद्ध बन्ने, तपाईँ अमिर बन्ने सबैभन्दा ठुलो कारण भनेकै ब्रह्म मुहूर्तको समयमा उठ्ने, बिहान सबेरै उठ्ने हो। संसारका कुनै पनि सफल मान्छे अबेरसम्म सुतेनन् र सुत्दैनन् पनि। अल्छी र अबेरसम्म सुत्नु गरिबीको अर्को कारण हो। महालक्ष्मी यस्ता अल्छी ढ्याङ्ग्रे व्यक्तिका घरमा कहिल्यै पनि आउनुहुन्न, लेखेर राख्नुहोस्। गर्न नहुने गल्ती हो। 9 बजे 9:30 बजेतिर उठ्ने अनि त्यसपछि ढिलो भयो भनेर हुन्छ। 9 9:30 बजेसम्म बिहान 3:30 5:30 बजेदेखि कति घन्टाको ग्याप भयो? त्यो समयमा त तपाईँको प्रतिस्पर्धीले आधा काम सकिसकेको हुन्छ। अनि तपाईँ 9:30 बजे उठेर तपाईँ उसँग के प्रतिस्पर्धा गर्नुहुन्छ र कसरी प्रगति गर्नुहुन्छ, कसरी तपाईँको प्रतिस्पर्धीलाई लडाउनुहुन्छ महोदय? चिन्ता सही समय र सही ठाउँमा गर्नुपर्छ। हेक्का राख्नुहोस्।
तपाई गरिब हुने कारण यी मध्ये एउटा न एउटा त हो। ल त तपाईको कुनै मनुष्य मनेसो भए, कुनै गुनासो भए कमेन्टमा लेख्नुहोला। अहिले यो भिडियोलाई यतै बिट मार्छु। बिदा पाउँ, जय होस्।